यो दिनभरि एकजनाले यसलाई चलाइराख्ने, उठाइराख्ने गरिराख्नुपर्छ। अहिले एकदमै आलुको सिजन छ होइन, अनि चिप्स बनाइरहेछौँ हामीले। यो सुकिसकेको छ। हाम्रो एप्पल क्यान्डी बन्छ, एप्पल जाम बन्छ, ड्राई एप्पल बन्छ। फलफुल प्रशोधन केन्द्र यो ड्राई हाउस होइन, तर यस्तो घाम चाहिँ लाग्नै पर्छ। हेर्नुहोस्, यो अर्ग्यानिक आलु हो। यो आउने पाहुनाहरूलाई हामीले आलु चिप्सहरू यहीबाट बनाएर नै खुवाउँछौँ। अनि यो ग्रेभी छोप बनाउन हामी बनाइरहेछौँ, यो प्रोसेसिङमा हो होइन, यो सबै अर्ग्यानिक हो। तराईमा हुने यो तरबुजा हाम्रो मुस्ताङमा पनि फलेको छ कि हेर्नु न। यो कर्कोलोको डाँठलाई मसिनो गरेर काटेर हामीले यसरी सुकाएको। यो चाहिँ हजुरको सानो सानो प्याकेट गरेर हामीले 100-100 रुपियाँको प्याकेट बनाएर लेबलिङ गरेर हामीले बिक्री गर्छौँ। मुस्ताङको सल्लाहको यो सत्तरीहरू काठहरू राखेर एकदम नेचुरल घर छ हाम्रो, एकदम न्यानो, जाडो महिनामा पनि एकदमै तातो। यहाँ यसरी भ्यूहरू हेर्नलाई नै असाध्यै राम्रो छ। यो रुमबाट यसरी काली गण्डकी मजाले देख्न पाउनुहुन्छ, हेर्नलाई। 100 रुपियाँ प्याकेटमा यसको बिउहरू पनि मैले बिक्री गर्दै आएको छु। आज मैले करोडौँको व्यवसाय सञ्चालन गर्न म सफल भएको छु। सफल महिला उद्यमीको एउटा चिनारी पनि भन्न चाहन्छु। यो 2080मा मैले गण्डकी प्रदेश विनर अवार्ड पाउन म सफल भएको थिएँ। तपाईँको यो 51,000 यो नगदसहित यो गण्डकी प्रदेश विनर खाद्य गुणस्तरमा प्रथम पुरस्कार पाउनु भनेको नि त्यो पनि चानाचुनी कुरा होइन। मैले 500 भन्दा बढी नै छ, अझ मैले एउटा कोठामा राख्न नै बाँकी छ है। यो पोट्याटो चिप्स, यो एकदमै मुस्ताङको लोकल आलुबाट बनाएको चिप्स हेर्नुहोस्। यो भर्खरै हामीले फ्राई गरेर राखेको भएर पोखराबाट जापान, अस्ट्रेलिया यो चाहिँ पाउडरवाला छोप भइहाल्यो। स्वास्थ्यको लागि चाहिँ यसलाई खानै पर्छ भन्छ। यो ढोका भनेको कतिजनाले यो मकै मुस्ताङमा फल्छ भन्नुहुन्छ, विश्वास गर्नु हुँदैन। यो स्टार्च भन्छ होइन।
नाश्ता बढ़िया लगा।
দিদির রেস্টুরেন্টে আসবে এবং খাবার খাবে।
मम्मी बाबाले चाहिँ स्ट्रगल नगर्नु भएको भए चाहिँ हामीले अहिलेसम्म चाहिँ सायद यतिसम्मको सुख, यतिसम्मको आनन्द मैले चाहिँ पाउन सक्ने थिएनौँ।
दर्शकवृन्द नमस्ते। म अहिले मुस्ताङ जिल्लाको घरबझोङ गाउँपालिका वडा नम्बर 2 मार्फामा आइपुगेको छु। यो स्थानमा आजभन्दा 22 वर्ष अगाडिदेखि देउराली रेस्टुरेन्ट, यसैगरी 12 वर्ष अगाडिदेखि मार्फा फलफुल तथा प्रशोधन उद्योग सञ्चालन गर्दै आउनुभएकी महिला उद्यमी सङ्घ नेपाल मुस्ताङकी अध्यक्ष समेत रहनुभएकी सगुन रसाइलीले सञ्चालन गर्नुभएको यो व्यवसायहरूको बारेमा तपाईहरूलाई आज जानकारी गराउँदैछु। उहाँले यस ठाउँमा विशेष गरेर होटल रेस्टुरेन्ट सँगसँगै विभिन्न किसिमका फलफुल तथा तरकारीहरूको प्रशोधन गर्ने, यसैगरी विभिन्न किसिमका अचारहरूको पनि उत्पादन गर्ने काम गरिरहनु भएको छ र सगुन रसाइली नेपालको एक उदाहरणीय महिला उद्यमी हुनुहुन्छ। उहाँले आजको दिनसम्म आइपुग्दाखेरि सयौंको सङ्ख्यामा विभिन्न सङ्घ संस्थाहरूबाट धेरै मान सम्मानहरू प्राप्त गरिसक्नु भएको छ र विशेष गरेर उहाँले यस उद्योगमा पोट्याटो चिप्स, यसैगरी स्याउको सुकुटी पनि उत्पादन गर्ने काम गर्नुहुँदो रहेछ। उहाँले मुस्ताङ जिल्लामा उत्पादन हुने गरेका रैथाने अन्न बालीहरूको सङ्कलन गर्ने र त्यसलाई लेबलिङ र प्याकेजिङ गरेर बिक्री वितरण गर्ने काम पनि गर्दै आउनुभएको छ। उहाँले आफ्नै यहाँ सानो जग्गामा तरकारीको पनि खेती गर्नुहुन्छ। त्यही जग्गाबाट उत्पादन भएको तरकारीहरूलाई आफ्नो होटेल अथवा यो रेस्टुरेन्टमा पस्कनुहुन्छ र विभिन्न स्वदेशी तथा विदेशी पर्यटकहरूले यहाँ आएर लोकल खानपानको स्वाद लिन सक्नुहुन्छ। अब धेरै भूमिका नबाँधिकन म सगुन रसाइली दिदीसँग उहाँले सञ्चालनमा ल्याउनु भएको यो प्रशोधन उद्योग, यसै गरी यो होटल रेस्टुरेन्ट घुम्दै उहाँको यो पोट्याटो चिप्स, यसै गरी स्याउको सुकुटी बनाउने उद्योगको भ्रमण गर्दै उहाँसँग यहाँ वरिपरि घुम्दै धेरैभन्दा धेरै जानकारी लिनेछु र तपाईँहरूलाई पनि सँगसँगै घुमाउनेछु। अब सगुन रसाइली दिदीलाई भेट्न जाँदैछु। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
तपाईँले यो तिनवटा व्यवसायहरू गर्दै गर्दाखेरि सुरुवात केबाट भयो र कसरी भयो?
हजुर, मैले पहिलो सुरुवात भनेको हजुरको होटल व्यवसाय नै, देउराली होटल एन्ड रेस्टुरेन्टबाट नै मैले सुरुवात गरेँ। अनि हजुरको यो देउराली होटल एन्ड रेस्टुरेन्ट सञ्चालन गरिसकेपछि भिजिटमा आउने पाहुनाहरू बास बस्नुहुन्थ्यो होइन। अनि मैले यो थोरै थोरै स्याउको सुकुटीहरू, किनभने मुस्ताङ जिल्ला भनेको एउटा पर्यटक क्षेत्र पनि हो र यहाँ विशेष मुख्य खेती भनेको स्याउ खेती होइन।
अनि त्यसलाई अलिकति त्यसलाई प्रशोधन गऱ्यो भने कमसेकम अफ सिजनमा त त्यो ड्राई एप्पलहरू मुस्ताङ घुम्न आउने पर्यटकज्यूहरूले एउटा प्रसादको, हाम्रो आन्तरिक पर्यटकले चाहिँ त्यसलाई स्याउको सुकुटीलाई जुन ड्राई एप्पललाई एउटा प्रसादको रूपमा चाहिँ उहाँहरूले किनेर लानुहुन्छ। फर्किँदाखेरि चाहिँ यो मुस्ताङको प्रसाद स्याउको सुकुटी अनि लैजानलाई पनि सहज होइन, हल्का पनि हुने अनि खानालाई स्वादिलो नै हुने भएको कारणले मैले होटल गर्दा गर्दा थोरै थोरै मैले क्वालिटीमा चाहिँ अब एकदम राम्रो क्वालिटीमा ड्राईहरू गर्न थालेँ होइन। अनि त्यो सुकाउँदा सुकाउँदै हजुरको एकदमै राम्रो स्याउको सुकुटीहरू बन्न थाल्यो। अनि होटलमा बस्ने पाहुनाहरूले पनि किनेर लानुहुने। अनि त्यसपछि धेरै डिमान्ड आउन थाल्यो होइन, तपाईँले बनाउनु भएको स्याउको सुकुटी असाध्यै राम्रो बन्यो, हामीलाई यति केजीसम्म दिन सक्नुहुन्छ, कहिले 20 केजी, कहिले 30 केजी, कहिले 40, कहिले 50 त्यस्तोहरू माग्न थाल्नुभयो। त्यसो हो भने मैले अब यसलाई घरभित्र सुकाएर घरायसी तरिकाले नभइकन मैले एउटा उद्योगै सञ्चालन गर्नुपऱ्यो। यसलाई एउटा उद्योगको नाम दर्ता गरेर अनि यसलाई एउटा उद्योगतर्फ नै म गएँ भने मैले राम्रो आम्दानीहरू लिन सक्छु भन्ने एउटा सोच आएपछि यो पहिलो भनेको व्यवसाय मेरो होटल भयो, दोस्रो भनेको यो फलफुल प्रशोधन उद्योग एउटा नाम राखेर जिल्ला घरेलु मुस्ताङमा मैले यो मार्फा फलफुल तथा तरकारी प्रशोधन उद्योग गरेर मैले 2070 सालमा नै मैले सञ्चालन दर्ता गरेर सञ्चालन सुरु गरेँ। म एउटा के भन्न चाहन्छु भने हामी महिलाहरू यतिकै हात बाँधेर बस्नु हुँदैन होइन। पहिला पनि मैले अलिकति सामाजिक क्षेत्रमा पनि काम गरेँ, यो ओरेक नेपालमा महिला पुनर्स्थापना ओरेक नेपालमा पनि मैले काम गरेँ, जबहरू गरेँ। अलिकति सामाजिक क्षेत्रहरूमा काम गर्दा मलाई अलिकति मजबुत बनायो होइन। हामी महिलाहरू अलिकति आर्थिकमा मजबुत हुनुपर्छ, हामी हात बाँधेर बस्नु हुँदैन, आफ्नो ठाउँमा भएको केही चिजहरू बिजनेस गर्नुपर्छ, त्यहाँबाट दुई पैसा आम्दानी लिएर हामीले केही गर्नुपर्छ भन्ने एउटा सोच आइसकेपछि मैले होटल सुरुवात गरेँ। होटलपछि हजुरको फलफुल प्रशोधन उद्योग सञ्चालन गरेँ। त्यो सञ्चालन सँगसँगै फेरि मलाई के आवश्यक पर्यो भने यो उद्योग भनेको के रहेछ भने मलाई त्यहाँदेखि एउटा महसुस भयो कि हजुरको पहिला सानोबाट सुरुवात हुँदो रहेछ, त्यो कहिले पनि पूर्ति चाहिँ नहुँदो रहेछ कि। मैले एउटा त्यो कसरी महसुस गरेँ भने एउटा फलफुल प्रशोधन उद्योग भनेर नाम राखेँ, त्यहाँदेखि उद्योग सञ्चालन गरेँ। त्यसपछि मलाई धेरै कच्चा पदार्थहरू त आवश्यक भयो, अनि त्यसलाई एउटा बढाउँदै बढाउँदै लगेपछि फेरि हामीलाई धेरै डिमान्डहरू आउन थालेपछि मुस्ताङमा भएका उद्यमी किसानहरू, किसानको जुन कच्चा पदार्थहरू, यहाँको दाल छ, विशेषतः यहाँको फापरको पिठो छ, यहाँको उवाको सातुहरू छ, यो विभिन्न परिकारहरूलाई मैले फेरि खरिद गरेर एउटा कृषि उपज जस्तै हजुरको उहाँ सङ्कलन पनि गर्ने, लेबलिङ पनि गर्ने, प्याकेजिङ गर्ने र बिक्री गर्ने। त्यो काम गर्दा गर्दा नै त्यसैले नै एउटा मान्छेलाई प्रेरित बनाउँदो चाहिँ रहेछ। हामी जबसम्म मानिस भएर जन्मिसकेपछि जुन चुनौती, हाम्रो जीवन त एउटा सङ्घर्ष भन्न चाहन्छु होइन, एउटा चक्र पनि हो कि जीवन चक्र यसरी घुमिराखेको हुन्छ, कहाँ गएर अडिन्छ त्यो थाहा हुँदैन। अनि जो व्यक्तिले समस्याको समाधान गर्न सक्छ नि उसले नै सफलता पाउँछ। आज मलाई समस्या पर्यो, मैले एउटा सिफारिस पाउन मैले दुःख पाएँ, मैले कच्चा पदार्थ खरिद गरेर ल्याउनलाई मलाई गाह्रो भयो र विभिन्न छन् यहाँ समस्याहरू, अब भनेर साध्य नै छैन। यहाँ स्वास्थ्य समस्या, राजनीतिक समस्या, सामाजिक समस्यादेखि लिएर विभिन्न प्रकारको एउटा महिला उद्यमीले उद्यम गर्न थाल्यो भने विभिन्न प्रकारको समस्याहरू आउँछन्। अनि त्यो भनेर पनि अहिले यहाँ साध्य पनि हुँदैन होइन।
सकिएन।
त्यो समस्यासँग हाम्रो जीवन त एउटा सङ्घर्ष हो, जसले सङ्घर्ष गर्न सक्यो, त्यो समस्यासँग जुधेर अघि बढ्न सक्यो नि, त्यो व्यक्तिले साँच्चैकै सफलताको शिखरमा पुग्न सक्छ होइन। मैले त्योसँग जुझ्न सकेँ, म त्यसलाई सामना गर्न सकेँ।
तपाईँले पाउनुभएका
आर्थिक समस्याको चुनौती भयो होला, मैले यत्रो संरचनाहरू सञ्चालन गर्दा म एउटा जेरो लेभलबाट एउटा सङ्घर्ष गर्दै आएको एउटा महिला उद्यमी होइन। मैले जम्मा यो उद्योग सञ्चालन गर्दा मेरो खातामा जम्मा 5000 रुपियाँ थियो कि आज मैले करोडौँको व्यवसाय सञ्चालन गर्न म सफल भएको छु नि त।
कति करोडको सञ्चालन भइरहेको?
यो अब यो सबै भौतिक संरचना मेरो कच्चा पदार्थ गर्दा त हजुरको 2 करोड 1.5 करोडको हाराहारीमा मेरो भइसक्यो नि त। भनेपछि जग्गाको छुट्टै भ्यालुएसन भइसक्यो भनेपछि हजुरको मैले हजुरको एउटा जेरो लेभलबाट एउटा 14 वर्ष विदेश बस्नुभएको श्रीमानलाई स्वदेशमा फर्काएर एउटा जेरो लेभलबाट मैले दुःख गरेर सङ्घर्ष गरेर मेरो खातामा टुरिज्म ब्याङ्क अहिले त्यो मेगा ब्याङ्कसँग गाभिएको छ।
जग्गाको भ्यालुएसन छुट्टै होला फेरि होइन? त महँगो पनि छ जग्गा यहाँ।
त्यो टुरिज्म ब्याङ्क भर्खरै जोमसोम आएर बसेको थियो है। मैले उताको होटेलको रुमहरू पनि हजुरले हेरिसक्नुभयो, त्यहाँ पनि राम्रो एकदम एकदम राम्रो तरिकाबाट मैले त्यो रुमहरू बनाएको छु, एकदमै लोकल तरिकाले होइन। अहिले अलिकति विदेशीहरूले त्यस्तो घरहरू चाहिँ कोठाहरू मन पराउनुहुन्छ, किनभने सिमेन्ट प्लास्टर गरेको ढलान गरेको त्यो त उहाँहरूले देख्दा देख्दा हैरान भएर अनि गाउँघरमा हेर्न आउने भनेको उहाँहरूले त्यस्तै हो होइन, भिजिट गर्न आउँदा। अनि त्यो बनाइसकेपछि मसँग जम्मा 5000 खातामा थियो है, मैले त्यो व्यवसाय सुरुवात गर्दा। र मैले आँटेँ नि त, मान्छेले आँट्न पनि पर्छ र काम पनि गर्नुपर्छ। र 5000बाट सुरुवात गरेको व्यवसाय अहिले मलाई एकदमै खुसी लाग्छ, किनभने हामीले काम गर्नुपर्छ, चुप्पै लाएर बसेर हामी सफलताको शिखरमा पुग्दैन।
हो हो हो। यो जग्गाको
चुनौतीको सामना गर्न सक्नु पर्यो, विभिन्न समस्यालाई जुझ्दै आउन सक्नु पर्यो र त्यो सँगसँगै हामी एकदम खटिनु पर्यो। र यो समयलाई सबैभन्दा हामी बिजनेस गर्ने मान्छेले 5 मिनट पनि समय खेर नफाल्नुहोस्। समय आउँछ फर्किँदैन कहिले पनि, र समय नै एकदम बहुमूल्य छ। म त्यसलाई समयलाई पनि एकदमै ध्यान दिन चाहन्छु र हामी बिजनेस गर्ने मान्छेले समयलाई एकदम ख्याल गर्नुपर्छ। समय प्लिज खेर नफाल्नुहोस् पनि भन्न चाहन्छु।
यो यहाँको जग्गाको भ्यालुएसन, तपाईँको उद्योग, यो सबै कुराहरू जोड्दाखेरि कति जति आम्दानी मैले गर्न सफल भएँ
हजुर हजुर, गर्दा त हजुरको अहिले यही जग्गालाई 70-80 लाख हुन थालिसक्यो। यो कोराला नाकाको हाइवे हो। योभन्दा पहिला मैले किन्दा 10-12 लाखमा मैले खरिद गरेको यो जग्गा होइन।
यही व्यवसायकै लागि किन्नुभयो हो?
हजुर हजुर, योभन्दा 22-23 वर्ष 24 वर्ष अगाडि होइन, भनेपछि अहिले समथिङ यहाँ 80 लाखदेखि 70-80 लाखको हाराहारीमा खरिद बिक्री भइरहेको छ भने यो जग्गाको छुट्टै छ होइन।
त्यही त।
र अब यो भौतिक संरचना यो मेरो 9 आना 3 दाम छ यो जग्गा चाहिँ, त्यतिको चाहिँ मूल्य उताको सेम हो हजुर, गर्दा 18 आना हुन्छ, उताको नि 9 आना नै छ, यहाँको नि 9 आना।
कति छ तपाईँको यहाँ जग्गाहरू कति छ? अनि तल सबै गर्दा? ए सबै गर्दा भनेपछि 18 आना जग्गा बेच्दाखेरिको त्यसको भ्यालुएसन अब त्यो करोडमा भइहाल्छ होइन?
हजुर हजुर हजुर, छुट्टै छ। अब यो भौतिक संरचनाहरू छुट्टै भनेपछि त म एउटा जेरो लेभलबाट सुरुवात गरेको एउटा महिला, अनि त्यो भित्र पनि अलिकति यो राज्यले हामी महिलालाई हेर्ने दृष्टि त आफ्नै ठाउँमा छ, विभेद गर्ने त आफ्नै ठाउँमा छ। हरेक क्षेत्रमा हामीले अलिकति पहुँचवालाहरू, शक्तिवालाहरूले मात्रै अनुदानहरू प्राप्त गर्न सक्ने र अलिकति काम गर्न खोज्ने, केही गर्न चाहने उद्यमी महिला, किसान व्यवसायहरू नै अहिले पछाडि परिरहेको अवस्था छ। त्यस्तो अवस्थामा पनि एउटा दुर्गम जिल्ला मुस्ताङ हिमाल पारीको जिल्लामा बसेर मैले आफैले आफैलाई पनि गर्व गर्छु कि, किनभने म यहाँसम्म मैले गर्न सकेँ नि त, म निकै नै मैले सफलता हासिल गरेँ भनेर एउटा महसुस पनि हुन्छ।
र तपाईँ चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा होइन, राजनैतिक रूपमा पनि एक सफल व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हजुर
राजनीतिमा पनि अब तपाईँ उपमेयरमा उठ्नु भएको, थोरै मतले हार्नु भएको रहेछ। यी सबै कुराहरू अब सुनिसकिया छ। अब बाँकी कुराहरू चाहिँ हामी हिँड्दै डुल्दै कुराकानी गर्छौँ है त।
हजुर हजुर, हस् हस् हस्।
ल जाउँ। ल,
यो मार्फाको पहिलो सुरुवात ठाउँ नै यही हो। यहाँबाट जोमसोम जानलाई तपाईँको 7 किलोमिटर छ। यो मुख्य मुस्ताङ जिल्लाको यो कोराला नाकाको यो हाइवे पनि हो। यो चाहिँ एकदमै कोराला नाकाको हाइवेमा छ यो देउराली रेस्टुरेन्ट। यो मार्फा फलफुल प्रशोधन यसरी बोर्ड पनि टाँसिएको छ। मेरो उद्योग सञ्चालन गरेको यो मार्फा फलफुल तथा तरकारी प्रशोधन उद्योग मेन ठाउँ नै यही हो। र यो पोट्याटो चिप्स यो एकदमै मुस्ताङको लोकल आलुबाट बनाएको चिप्स, यो हेर्नुहोस्, यो यसरी हामीले यो प्रशोधन गर्छ। यो समथिङ 1 वर्षको डेट हानेको हुन्छ हामीले। यो चाहिँ ठुल्ठुलो होटेलहरू, तपाईँको काठमाडौँको मन्त्र होटेल, थकाली मन्त्र, धम्सीखेलमा हाम्रो यो मेनुमा नै राखेको छ। अनि यो चाहिँ पोखराको लेक साइडमा पनि छ। अनि हजुरको यो न्यु रोड पोखरा, यो थकाली मन्त्रहरू ठुल्ठुलो रेस्टुरेन्टहरूमा यो त्यहाँ जानुभयो भने पाउन सक्नुहुनेछ। अनि यसलाई चाहिँ हामीले यसरी फ्राई गरेर यो एकदमै सिजनको बेलामा यो पिरो पिरो यो गाडी चढ्नेहरूले धेरै खानुहुन्छ। यो मुस्ताङ जिल्लाको प्रत्येक पसलहरूमा यो पोट्याटो चिप्स पाउँछ। यो भर्खरै हामीले फ्राई गरेर राखेको भएर यो लेबल टाँस्न बाँकी छ।
सबै यो मुस्ताङकै आलुकै बन्छ होइन?
हजुर हजुर, यो सबै मुस्ताङको आलुबाट बनाएको। तपाईँको यो ग्रेभी छोप भइहाल्यो। यो मुस्ताङको लोकल लसुनहरू राखेर यो ग्रेभी छोप भन्छ यसलाई। यो चाहिँ कुटेर नै बनाउँछ। यो ओखल पनि हामीले देखाउँछौँ यसलाई कुट्ने होइन, एकदमै गाह्रो दुःख गरेर हामीले यो मेसिनले बनाएको हुँदैन, यो मिलहरूमा पिनेको हुँदैन, यसलाई चाहिँ कुटेर बनाएको अर्ग्यानिक लोकल छोप भनेको छ। यो हाम्रो सर्टिफाई गरेको छ। यो सबै हाम्रो यो सर्टिफाई पनि देख्नुहुन्छ, यो प्रत्येक सर्टिफाई गरेको सर्टिफिकेट हो।
यो सबै हामीले गुणस्तर, खाद्य गुणस्तरबाट सर्टिफाई गरेको र यो विदेशमा पनि हामीले पठाउन सहज तरिकाले सक्छौँ।
अहिले कुन कुन देशमा पठाउनु भएको छ प्रायः?
यो हाम्रो अस्ट्रेलियाहरूतिर धेरै जान्छ, हामीले पोखरामा पठाउँछौँ, पोखराबाट जापान, अस्ट्रेलिया। यो चाहिँ पाउडरवाला छोप भइहाल्यो, यो पनि सबै हामी आफैले नै बनाउने हो, यो भइहाल्यो।
अलिकति मूल्य पनि बताइदिनु न यो चिप्सको, यसको कति कति छ?
यसको चाहिँ यो पाउडरवाला हामीले होलसेलमा चाहिँ तपाईँको 130देखि 40सम्म दिन्छौँ। अनि यो बिक्री रेट चाहिँ तपाईँको 200। यो ग्रेभीको चाहिँ तपाईँको होलसेल तपाईँको 250मा दिन्छौँ, यो बिक्री रेट चाहिँ 300मा।
खासमा के केबाट बनाउनुहुन्छ तपाईँले यसको यो?
यसरी यो चाहिँ शुद्ध, यो चाहिँ टिमुर र नुन खुर्सानीबाट तयारी छ भन्छ। यो सलादहरू जेमा पनि माछा मासु जेमा पनि राखेर खान मिल्यो। यो पनि यो चाहिँ लसुन, यसमा चाहिँ विशेष चाहिँ मुस्ताङको लसुन टिमुर राखेर चाहिँ बनाएको ग्रेभी छोप भन्छ यसलाई। अनि अहिले चाहिँ हाम्रो यो एप्रिकटको जामहरू चाहिँ अहिले बनाएको छैन। यो वर्ष चाहिँ एकदमै एप्रिकटहरू धेरै कम फल्यो। यो जलवायु परिवर्तनको असरले गर्दा यो खुर्पानी भन्छ होइन, त्यो एप्रिकट चाहिँ एकदम कम फलेको हुनाले हामीले यो वर्ष चाहिँ हामीले एप्रिकटको जामहरू बनाउन पाएन। ड्राई चाहिँ हामीले बनाएको छौँ। यो खरिदमा एकदमै महँगो परेको हुँदा हामीले जाम बनाउन चाहिँ यो वर्ष चाहिँ सकेन।
यो पोट्याटो चिप्सहरूको मूल्य?
अनि यो चाहिँ हजुरको यो पोट्याटो चिप्स चाहिँ किलोको तपाईँको 2200 पर्छ। यो एकदमै ग्रेटिङ आलुको मात्रै बन्छ होइन, त्यही भएर नि यो एकदम मुस्ताङको लोकल आलु यतिकै महँगो छ। अनि हजुरको फेरि यसलाई हामीले किसानले हामीलाई ठुलो ठुलो साइज दिनु हुँदैन, अनि फेरि हामीले घरमा ल्याएर हामीले यसलाई ग्रेटिङ गर्छौँ होइन। तपाईँको ग्रेटिङ गर्ने बित्तिकै यसको मूल्य बढी हुन्छ। यो ग्रेटिङ गरेको एकदमै ठुलो साइजको मात्रै पोट्याटो चिप्स बन्ने हुनाले यो चाहिँ अलिकति महँगो भन्नाले अब तपाईँको 2200 रुपियाँ केजीमा चाहिँ यो हामीले बिक्री गरिरहेछौँ।
सबभन्दा सस्तो मूल्य चाहिँ कति छ पोट्याटो चिप्सको?
यो पोट्याटो चिप्स तपाईँको 1800देखि 2200सम्म।
सबभन्दा सस्तो नै 1800।
हजुर हजुर। अनि यो चाहिँ स्याउको सुकुटी है, यो ड्राई एप्पल भन्छ। यो चाहिँ तपाईँको मुस्ताङ घुम्न आउनुहुँदा विशेष प्रसाद भनेर एकदमै लैजाने भनेको नै यो स्याउको सुकुटी। मुस्ताङ घुम्न आउनुहुने पाहुना पर्यटकज्यूहरूले, यो आन्तरिक र बाह्य पर्यटकज्यूहरूले यो चाहिँ प्रसादको रूपमा चाहिँ जसरी पनि उहाँहरूले यो चाहिँ लगेकै हुन्छ। यो चाहिँ
त्यसको मूल्य कति?
यसको चाहिँ तपाईँको 140 50 ग्रामको। यो अफ सिजनमा यो अहिले एकदमै स्याउहरू कम पनि फलेको छ। यो रातो स्याउको पनि बन्छ, अहिले हामीलाई गोल्डन स्याउको हो। यो गोल्डन भनेको तपाईँको पहेँलो स्याउको भइहाल्यो।
यता के छ?
यो चाहिँ तपाईँको ढोकाए सागको गुन्द्रुक भन्छ है, यो चाहिँ लेकमा पाइन्छ। यो लेती यो थासाङ गाउँपालिकामा प्रशस्त हुन्छ। यसले चाहिँ विशेष गरेर हामीले चाहिँ वर्षमा एकचोटि स्वास्थ्यको लागि चाहिँ यसलाई खानै पर्छ भन्छ। यो ढोकाए भनेको हिमाली जिल्लाहरू प्राय ठाउँमा चाहिँ यो ढोकाएको गुन्द्रुक चाहिँ पाउँछ। यो चाहिँ एकदमै विशेषता भनेको यो एकदमै वर्षमा चाहिँ एकचोटि खानै पर्छ, यो स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो भनेर। ढोकाएको गुन्द्रुक भन्ने बित्तिकै यो काठमाडौँ, पोखरा, यो बुटोल, भैरहवामा हामी मेलाहरूमा जाँदा यो एकदमै राम्रो बिक्री पनि।
साग नै हो यो?
हजुर, सागलाई चाहिँ गुन्द्रुक बनाएको। यो लेकमा झन्डै धेरै ठ्याक्कै यो हिमालतिर जाने बाटोहरूतिर, हिमाल चढ्न जाने बाटोहरूमा एकदम हाइटहरूमा नै पाउँछ यो।
फल्छ है।
हजुर हजुर।
यता के के छ?
यो चाहिँ तपाईँको यो चाहिँ कर्कलो भयो।
ए कर्कलो,
हजुर, हामीले यसलाई कर्कोलालाई बाटेर चाहिँ बनाउँथ्यौँ है। बाटेर बनाउँदाखेरि अलिकति ड्राई राम्रो पनि नहुने होइन, अनि हजुरको बाटेको चाहिँ सुक्नलाई पनि ढिला हुने।
कर्कलोको पात कि डाँठ कि यो?
यो कर्कलोको डाँठलाई मसिनो गरी काटेर हामीले यसरी सुकाएको।
ए डाँठ मात्र,
अनि यसलाई चाहिँ अब हामीले सानो सानो प्याकेट गरेर यसलाई एकदमै लोकल है, यो एकदम अर्ग्यानिक कर्कलो।
यो पात मिसिँदैन।
यसलाई कालो यो त्यो पत्तालाई चाहिँ बनाएको हुँदैन, यसलाई चाहिँ डाख्ला डाख्लालाई मसिनो चिरेर हामीले त्यो सिसाको ग्लास हाउसमा हामीले ड्राई गरेको हुन्छ। अनि हजुर हजुर, यसलाई चाहिँ के गर्छ भने भट्ट मास राखेर यसको सुप खानलाई स्वास्थ्यको लागि एकदमै कर्कलो भनेको अहिले एकदम फेमस छ होइन।
यो तरकारी के लागि होइन त?
त्यसलाई चाहिँ तपाईँको डाइरेक्ट पत्ताहरूलाई सिटी लाएर त्यसलाई सुप बनाएर पनि खान मिल्यो। अनि यसलाई चाहिँ यो ड्राई चाहिँ हजुरको भटमास आलुको तरकारीहरूमा राखेर खान मिल्यो। यो कालो कर्कलो भन्छ यसलाई चाहिँ। यो चाहिँ सेतो है सर, यो चाहिँ सेतो कर्कलो हेर्नुहोस्, यति राम्रो हामीले एकदमै सफा बनाएर राखेको छ।
वाउ।
अनि यो अझै हामीले सुकाउँदैछौँ होइन। यो चाहिँ हजुरको सानो सानो प्याकेट गरेर हामीले 100-100 रुपियाँको प्याकेट बनाएर लेबलिङ गरेर हामीले बिक्री गर्छौँ। यो चाहिँ मकै भयो, रातो मकै।
यो रातो मुरली मकै हजुर।
ए, रातो मकै।
अब मान्छेले रातो मकै रातो मकै भन्नुहुन्छ है, कतिजनाले यो मकै मुस्ताङमा फल्छ भन्नुहुन्छ, विश्वास गर्नु हुँदैन। हामी नेपालको धेरै जिल्लाहरू बुटवल, भैरवा, चितवनदेखि लिएर धेरै ठाउँमा हामी मेलाहरूमा पुग्छौँ है। यो अस्ट्रेलियाको मकै हो भन्नुहुन्छ कि, अनि यो हाम्रो मुस्ताङमै फलेको मकै, यो मार्फामा प्रशस्तै फल्छ। यो चाहिँ थासाङ गाउँपालिका, यो लेते, देउराली, ताक्लुङबाट लिएको मकै हो र यो मार्फामा पनि एकदमै फल्छ। यो यति धेरै फुला उठ्छ, यसको स्वादै फरक छ। तपाईँको यो बजारतिर पाउँछ नि, काठमाडौँ पोखरातिर पाउने मकै हजुरले 1 किलो खानुहोस् र यो चाहिँ 2-4 मुठी खानुहोस् कि, तर यसको स्वाद यति फरक छ। यो खाइसक्नु भयो भने मान्छेले तपाईँको केजी केजी चाहिँ मगाउनुहुन्छ क्या हामीसँग।
यसको मूल्य?
यसको मूल्य हजुरको 300 ग्रामको 120 हजुर।
ओके।
यति पनि तिरेर उहाँहरू खानालाई खुसी हुनुहुन्छ। यो स्वाद लिइसक्नु भएपछि यो पनि बन्छ। अलिकति ड्राई गर्ने समयहरू भएछ भने यो मुलाको चाना भइहाल्यो। यो अघि हामीले मुला खिच्यौँ होइन, त्यो डल्ले लोकल मुला, यो पनि एकदमै स्वास्थ्यको लागि मुला खानालाई उपयुक्त छ। यसलाई मुलाको भुजुरी भन्छ। यो एकदमै राम्रो बिक्री हुन्छ तपाईँको यो मुस्ताङको अर्ग्यानिक हिमाली जिल्लाको भने चाहिँ हाम्रो काठमाडौँमा चितवन, बुटवल, भैरवमा हामी मेलाहरूमा जाँदा यो एकदमै लैजानुहुन्छ, धेरैले मन पराएर किन्नुहुन्छ। अनि यो आलुको स्टार्च पनि छ हामीसँग। यो आलु जुन हामीले यो पोटाटो चिप्स बनायौँ नि, यो प्रशोधन गर्ने बेलामा यो स्टार्च भन्छ होइन, यो अहिले हामीले यो सुगर फ्री पनि भन्न मिल्छ के, हामीले सुगर भएको बिरामी अथवा उहाँहरूलाई खानुहोस् भन्न मिल्छ। किनभने चाहिँ यसले नै हामीलाई सुगर बनाउँदो रहेछ होइन। हामीले ठुलो ठुलो बाटामा भोलि हामीले प्रोसेसिङ गर्दा पनि देखाउँछौँ हजुरलाई। अनि यो चाहिँ तपाईँको स्टिम गर्ने, डिपिङ गर्ने बेलामा यो सबै झरेको हुन्छ कि आलु, यो धेरै क्वान्टिटीमा हुन्छ नि त, त्यो डिपिङ गर्ने बेला यो सबै निस्केको हुन्छ। अनि यसलाई हामीले सुगर फ्री भन्न मिल्यो। र यो स्टार्चको पनि एकदम महत्त्व छ, यति महँगोमा बिक्री हुन्छ। यो चाहिँ तपाईँको ग्रेभी तरकारी बनाउनलाई, मासुहरू ग्रेभी, माछा ग्रेभी, अनि पोटाटो सुप भनेर, अनि दालहरूमा जेमा पनि राखेर यो खानालाई एकदम उपयुक्त हुन्छ यो स्टार्च। यो पनि हामीले बिक्री गर्छौँ, यो पनि खेर जाँदैन।
हजुर हजुर हजुर।
यो एउटा देउराली रेस्टुरेन्ट पनि मैले यहीँ सञ्चालन गरेको छु। पहिला हाम्रो अलग सुत्ने रुम चाहिँ उता छ, अनि मैले यहाँ चाहिँ यो पनि एउटा नयाँ सोच निकालेँ कि अब हामी यता र उता गर्दा यहाँ उद्योगमा बिजी हुने, अनि तपाईँको धेरै भिजिट गर्नेले चिया पानी खुवाउँ भन्नुहुँदा मैले एउटा रेस्टुरेन्ट सानो खोलिदिएँ भने सबैजनाले यहाँ चिया पानी पनि पिउनुहुन्छ, मेरो फ्याक्ट्री पनि भिजिट गर्नुहुन्छ, उत्पादनहरू पनि हेर्नुहुन्छ, यहीँ बस्नुहुन्छ, एउटा रमाइलो पनि हुन्छ, एउटा एकदमकै आनन्दले बस्नको लागि पनि यो एउटा आनन्दको ठाउँ छ। र मैले अलिकति म धर्मतिर पनि अलिकति झुकाउ राख्छु, अलिकति विश्वास पनि गर्छु होइन, किनभने हामीले आफ्नो धर्म संस्कृति यो आफ्नो कल्चरहरूलाई एउटा जगेर्ना गर्नुपर्छ है। म एउटा उद्यमी मात्रै नभइकन हरेक चिजलाई यो एउटा शालिग्राम हो होइन, अब यो ढुङ्गा हो नि त शालिग्राम भनेर अब सबैले भन्छ। यसलाई पनि मैले यति संरक्षण गरेर राखेको छु कि कतिले अब बिक्री पनि गरे, अहिले यो प्रशासनले पनि यो बिक्री रोकेको छ, बेच्न नपाउने गरेको छ होइन। अब कतिले पहिला पहिला अब थाना पारा बेच्नुभयो र यसलाई पनि मैले यति जगेर्ना गरेर, यति संरक्षण गरेर, यति पूजा गरेर राखेको छु होइन। अनि यसरी तपाईँको मैले बेला बेलामा यहाँ पूजाहरू पनि गर्छु। एउटा पूजा गर्नुको एउटा कारण के हो भने एउटा आफूलाई पनि एउटा आनन्द लिनु पनि हो कि 1-2 घन्टा पूजा गर्दा 1 घन्टा समथिङ मलाई पूजा गर्न चाहिँ मलाई लाग्छ है। अब यो सबै भाँडाहरू धुँदा, सफा गर्दा, जल चढाउँदा, फुलहरू चढाउँदा या सबै सो गर्दा अनि त्यति लाग्छ होइन। र मलाई एउटा यो सबै महिला दिदीबहिनीलाई म के भन्न चाहन्छु भने एउटा पूजा गर्नुपर्छ। अब धर्म भनेर रात दिन पूजा धर्मकै पछि मात्रै दौडिनु हुन्न, भगवान् भनेर एउटा आस्था हामीले राख्नुपर्छ। आस्था एउटा पूजा गर्नु, आस्था भगवान्मा राख्नु भनेको एउटा अनुशासनमा पनि राख्नु हो। यो एउटा अनुशासनमा पनि हामी बस्नुपर्छ भन्न चाहन्छु। यसरी एउटा आनन्दको महसुस हुन्छ र यहाँ भिजिट गर्न आउनुहुने पाहुनाहरू नै आहा यो ढोकाबाट छिरेपछि कि कस्तो स्वर्ग जस्तो घरमा हामी छिर्यौँ भनेर उहाँहरूले त्यस्तो भन्नुहुँदा मलाई झनै एकदम खुसी लाग्छ होइन। यो फुलहरू मैले यसरी उहाँ एउटा पाहुनाहरूलाई स्वागतको लागि पनि मैले यसरी रोपेको छु गमलाहरूमा होइन। अब सबैजनाले नर्सरी हो तपाईँको घर भन्नुहुन्छ होइन। अब यो पाहुनाहरूको लागि यो सबै अब यो यसरी पूजाको लागि पनि मैले यसरी यहाँ यसरी सजाएको छु होइन।
यो सबै अब एउटा मेहनत हो। र मेरो साथीहरूले टिकटक हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ, सगुनजी तपाईँ जस्तो बन्न हामी सक्दैनौँ, हामीलाई सिकाउनु न, तपाईँ कति मेहनती भनेर हरेक प्रोग्रामहरूमा जाँदा भन्नुहुन्छ साथीहरूले। तपाईँको यो भाँडा सजावट, यो पाहुनालाई सत्कार गर्ने, पाहुनाहरू आउनुहुँदा तपाईँले खाता लगाएर सत्कार, मेरो कति कमेन्टहरू पनि छ होइन। अब तपाईँ जस्तो बन्नु पर्यो, हामी बन्न सकेनौँ, सिकाइदिनु। तपाईँ एउटा मुस्ताङ जिल्लाको एउटा हिमाल पहाडी जिल्लामा बस्नु भएर तपाईँले बारीमा त्यतिकै तरकारी फलाउनु भएको छ, पाहुना होटेल पनि गर्नुभएको छ, उद्योग गर्नुहुन्छ, नेपालको हरेक ठाउँमा मेला महोत्सवमा पनि पुगिसक्नु भएको छ, सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ। म एउटा जिल्ला अस्पताल व्यवस्थापन समितिमा रहेर मैले काम गर्दा नि थुप्रै बिरामीहरूको लागि आर्थिकहरू सङ्कलन गर्ने, उहाँहरूको अपरेसन गर्ने, उहाँहरूको ज्यान बचाउने, महिलाहरूको विशेष गरेर हामीले यो प्रजनन स्वास्थ्य शिविरहरू थासाङ गाउँपालिका, घरबजङ गाउँपालिका गरेर हामीले 3 ठाउँमा यो महिलाहरूको पाठेघर क्यान्सर छ कि छैन, स्तन क्यान्सर छ कि छैन भनेर यो शिविरहरू पनि राख्न हामी सफल भयो। र एउटा उद्यमी सँगसँगै मैले एकदमै सामाजिक क्षेत्रमा पनि काम गरेको छु र यो एउटा आफ्नो घरलाई एउटा स्वर्गरूपी पनि बनाउन सफल भएको छु। म उद्यमी सँगसँगै म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने हामीले आँट्यो र हामीमा इच्छा शक्ति भयो भने हामीले सबै काम गर्न सक्छौँ। म जम्मा राति 4 घन्टा 5 घन्टाभन्दा म सुत्दिनँ क्या। म बिहानको 4 बजेदेखि उठेर एकदमै ड्युटी गरेको हुन्छु र यति ड्युटी गरेन भने मैले फ्याक्ट्री पनि धान्न सक्दिनँ। उद्योग, होटेलदेखि लिएर तरकारी बारीदेखि लिएर मैले काम गर्नको लागि पनि मैले एकदम बिहानको समयलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। मैले यसरी यो तामाको भाँडामा पनि यसरी यो धुपीहरू राखेर आज औँसी बाबाको मुख हेर्ने दिन भएर मैले यो चोखो पानीहरू गरेर यो सबै सफा गरेर यसरी यहाँ यो सबै एउटा पाहुना सत्कारको लागि नै मैले यो यसरी सजावटहरू, अघि यो फुलहरू हेर्नुहोस्, यो मेरो सबै आफ्नो बारीको फुलहरू हो यो सबै। अब यहाँ पनि छ होइन, यो तिहारे फुल अब दसैँ तिहारमा अब दसैँ तिहार आउन थालिसक्यो होइन यो फुलहरू यसरी यहाँभित्र।
यहाँ बस्ने खाने रमाइलो गर्ने ठाउँ यो।
हजुर, यो एकदम डाइनिङ, सबैजना एकदमै खुसी, यति खुसी, स्वदेशी विदेशी पर्यटकहरू यति खुसी भएर यति ह्याप्पी भएर यहाँ पछि। हुन त मेरो एउटा यो सानो एउटा जस्ताले छाएको घर छ र पनि उहाँहरू अमेरिका जापान बस्नुभएको हाम्रो नेपाली अनि बाह्य पर्यटकहरू पनि वाउ भनेर यहाँभित्र आउँदा त हामीलाई त एकदम स्वर्गको महसुस भयो भन्नुहुन्छ। मन्दिर यहीँ छ, यो नर्सरी जस्तो सजावट यहीँ छ, यो भाँडाकुँडाहरू सजाएको यहीँ छ भनेर सबैजना एकदमै खुसी भएर मलाई धन्यवाद दिएर जानुहुन्छ। र मैले एकदमै पाहुनाहरूलाई सत्कार गर्न पनि एकदम सफल भएको छु। र यो एउटा आकर्षित गराउने, हिजै मात्रै पोखराको सर म्याडमहरू आउनुभएको थियो, अनि उहाँहरूले के भन्नुभयो भने बाहिर बस्नुभयो, चिया पिउनु भयो, हामी यसरी सरर बाइकमा आयौँ, अनि तपाईँको यो फुलले जुन बाहिर राखेको, उहाँले सिधै भन्नुभयो कि यो बाहिर राखेको फुलले नै हामीलाई आकर्षित गराएर यहाँ एक कप चिया भने पिएर जाउँ भन्ने यो मन चाहिँ बनायो र हामी चिया पिउन आएको। यो तपाईँको यो यसरी बाइकमा आउँदा आउँदा यहाँ टक्क बाहिर यति राम्रो सजाएको, टक्क फुलले स्वागत गरेको देख्दा नै हामीलाई एक कप भयो भने चिया पिएर जानु मन लाग्यो भन्नुभयो। अनि मैले यो भित्र सबै देखाएँ, अनि उहाँहरू भोलि फर्किँदै हुनुहुन्छ। अनि यो पोटाटो चिप्सहरू, स्याउको सुकुटीहरू लिएर हामी जान्छौँ पनि भन्नुभएको छ। र यो फ्याक्ट्री भिजिट गर्ने पनि भन्नुभएको छ। झन्डै यो 12 वर्षमा हजुरको झन्डै यो 12-13 हजार 14,000 भिजिट गरिसक्नु भएको छ।
मेरा नाम पंकज चौबे है, मैं सिद्धार्थनगर का रहने वाला हूँ। मुक्तिनाथ मंदिर गया था, वहाँ से आने के बाद यहाँ चाय नाश्ता किए, नाश्ता बढ़िया लगा।
হ্যালো বন্ধুরা, আমি হচ্ছি তুষার, আমি বাংলাদেশ থেকে নেপালে আসছি। আসার পরে দিদির এখানে রেস্টুরেন্টে খাবার দাবার খাওয়ার পর আমার বাংলাদেশে একটা ফিল আসছে। আমার কাছে মনে হয়েছে যে আমি বাংলাদেশে খাবার খাইছি। তো আমরা যখন ফার্স্ট এখানে আসি, প্রথম আসার পরে আমি এখানে খাবার দাবার খাই, আমার ফ্রেন্ড সার্কেল যারা আসছি, আমরা টোটাল 4 জন আসছি ট্রিপে। খাবারের পর আমরা রিটার্ন এখানে আবার আসছি খাবার খাওয়ার জন্য। তো আমি সবাইকে সাজেস্ট করব, যারা নেপালে আসবে, মুক্তিনাথ মন্দির ভিজিট করতে আসবে, তারা সবাই দিদির রেস্টুরেন্টে আসবে এবং খাবার খাবে।
र यस्तै गरेर यहाँ यो मेरो अफिस कोठा, यो मेरो एउटा सफल महिला उद्यमीको एउटा चिनारी पनि भन्न चाहन्छु। यो हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ, किनभने मैले कति मेहनत परिश्रम गरेँ। आज समथिङ 22 वर्ष होटल व्यवसाय र यो मार्फा फलफुल तथा तरकारी प्रशोधन उद्योग 14 वर्ष भइसकेको छ र मैले यसरी सञ्चालन गरिसकेपछि मैले एउटा सफलता पाउन मेरो एउटा नामहरू नै यो भित्ताभरि नै टाँसिएको छ। यो हजुरहरूले प्रत्यक्ष यो देख्न सक्नुहुनेछ।
सबै सम्मान पत्रहरू।
हजुर, यो सम्मान पत्र, कदर पत्र, प्रथम पुरस्कार अवार्डहरू, वर्ल्ड बुक अवार्ड, यो 2080मा मैले गण्डकी प्रदेश विनर अवार्ड पाउन म सफल भएको थिएँ। तपाईँको यो 51,000 यो नगदसहित यो गण्डकी प्रदेश विनर। म एउटा हिमाल पारीको जिल्ला, दुर्गम जिल्लामा बसेर पनि एउटा प्रदेशकै नै एउटा नाम राख्न म एउटा सफल भएको छु होइन। यो तपाईँको 2076 सालमा यो खाद्य गुणस्तर यो मेला यो भैरहवामा हुँदा मैले यो प्रथम एउटा हिमाली जिल्लामा बसेको, एउटा दुर्गम जिल्लामा बसेको एउटा उद्यमीको खाद्य गुणस्तरमा प्रथम पुरस्कार पाउनु भनेको नि त्यो पनि चानाचुनी कुरा होइन। मैले यसलाई एकदमै मनन गरेको छु यसलाई। अनि तपाईँको यो 2081मा यो मेरो डकुमेन्ट्री नेपालको पहिलो महिलाहरूको 4जना महिलाको कथा समेटिएको एउटा डकुमेन्ट्री यो 2081 असोज 20 गते काठमाडौँमा रिलिज भएको छ। यो 5वटा देशको भाषामा भएको छ र यो अहिले विदेशतिर रिलिज हुँदैछ। र मैले थुप्रै अवार्डहरू, यो सम्मान पत्रहरू पाउन म सफल भएको छु। किनभने मेरो एउटा गहना, म के भन्न चाहन्छु भनेको पहिला काम अनि दाम अनि पछि, पहिला काम अनि नाम अनि दाम भन्छु क्या। पहिला त हामीले नाम राख्नको लागि हामीले काम गर्नै पर्छ र हामीले मेहनत गर्नै पर्छ पनि भन्न चाहन्छु।
जम्मा जम्मी कति जति कदर पत्र, सम्मानहरू, मेडलहरू, यो अवार्डहरू?
यो समथिङ मैले 400-500 भन्दा बढी नै छ। अझ मैले अझ एउटा कोठामा राख्न नै बाँकी छ है, एउटा बाक्साभरि नै छ। यो मैले नभ्याएर चाहिँ राख्न नभ्याएको, अब उताको एउटा कोठामा चाहिँ मैले राख्दैछु। यो सबै मेरो अवार्डहरू नै हो।
हो, यति धेरै। ल, यो त
हजुर, मेरो गहना भनेको नै मेरो यही नै मेरो, म मरेर गए पनि मेरो यी नामहरू कहिले पनि इतिहासमा नमेटिने नामहरू भन्न चाहन्छु।
यो जति पनि सम्मानहरू तपाईँले पाउनुभयो सबै यही व्यवसायसँग सम्बन्धित नै भयो होइन?
हजुर हजुर, महिला उद्यमी, सफल महिला उद्यमी, यो घरबजङ गाउँपालिकाले नै सफल महिला उद्यमी भनेर यो 2082 को पाठ्यपुस्तकमा नै निकाल्न लगाइराख्नु भएको छ र मेरो डकुमेन्टहरू सबै लिइसक्नुभयो उहाँले, मैले पठाइसकेको छु। यो पालिकाको अब विद्यार्थी साना साना भाइ बहिनीहरूले सफल महिला उद्यमी को हो त भनेर सुकुना लिपिको बारेमा नै उहाँहरूले अब पुस्तकहरू पढ्दै हुनुहुन्छ। यो पनि एउटा एकदमै गर्वको कुरा हो भन्न चाहन्छु।
तपाईँको नाम अब पुस्तकमा छापिँदैछ।
हजुर हजुर, ड्राई हाउसमा जानको लागि म यसरी हामीले एकदम हाइजेनिक तरिकाबाट यसरी युनिफर्महरू लगाउँछौँ। यो सेफ्टीको लागि यो ग्लोभ्स पन्जा लगाएको छु, मास्क लगाएको छु। यो कपालहरूमा पनि मैले एकदम सेफ्टी गरिसकेँ। र हाम्रो एउटा एकदम हाइजेनिकको लागि हामीले यो चुराहरू, यो औँठीहरू, यो घडीहरू, यो मोबाइलहरू हाम्रो इन्ट्री हुँदैन भित्र, हाम्रो कामदारहरूले नै लगाउन पाउँदैन। र यहाँ उद्योगमा प्रशोधन केन्द्रमा जानको लागि यो सबै हामीले लगाएको हुँदैन।
ल, के देखाउँदै हुनुहुन्छ?
र यो हाम्रो मुस्ताङको यो थासाङ गाउँपालिकाको रातो लोकल आलु हो। यो पश्चिमी आलु पनि भन्छ, एकदमै ठुलो ठुलो हुन्छ यो। यसलाई चाहिँ हामीले यसलाई खुर्काएर यसलाई बोक्रा फालेर हामीले पानीमा डिपिङ गर्छौँ। यसले नै यसरी जालीहरूले हामीले यो स्टिलको जालीले चलाएर हामीले यसलाई अब अलिकति हल्का डिपिङ गरेर हामीले यसरी ड्राई हाउसमा प्रशोधन गरेको हुन्छ।
यो चाहिँ ड्राई हाउस।
हजुर हजुर, यो ड्राई हाउस।
ओहो, एकदमै गर्मी हुँदो रहेछ यहाँ त।
हजुर, यहाँ एकदमै राम्रो घाम लाग्नै पर्छ। यो पोटाटो चिप्स, यो स्याउको सुकुटीहरू सुक्नको लागि र एकदम राम्रो क्वालिटी हुनको लागि यो हजुरको घाम चाहिँ राम्रो हुनै पर्छ होइन। यो अहिले हाम्रो यो एकदमै आलुको सिजन छ होइन। यो चाहिँ हामीले अहिले यो सुकाइराखेको छौँ। यो अब यसलाई चाहिँ हामीले प्याकेजिङ गर्ने, हजुरको फ्राई अर्डर आयो भने हामीले यसलाई फ्राई नै गर्छौँ। यो दिनभरि एकजनाले यसलाई चलाइराख्ने, उठाइराख्ने गरिराख्नुपर्छ। यो आलु अनुसारको कलर हुन्छ हेर्नुहोस्, यसमा पनि फरक फरक किसानको आलुहरू हुन्छ। अब यो कलर फरक छ, यो कलर पनि फरक छ। अहिले एकदमै आलुको सिजन छ होइन, अनि चिप्स बनाइराखेको छौँ हामीले।
कति दिन लाग्छ एउटा चिप्स रेडी हुनको लागि चाहिँ?
यो सुक्नलाई 2 दिन राम्रो घाम लाग्यो भने हजुरको प्याकेजिङ गर्नलाई हजुरको 2 दिनभित्रमा चाहिँ हुन्छ, 3 दिन चाहिँ लाग्यो।
कम्प्लिट चिप्स रेडी हुन, प्याकेजिङ हुने बेलासम्म? घाम लाग्न पर्यो होइन?
हजुर हजुर, एक दिनमै सुक्छ राम्रो घाम लाग्यो भने।
ल यतापट्टि पनि हेर्न सक्छौँ हामी।
हजुर हजुर, यसरी हामीले सुकाएको छौँ हेर्नुहोस्।
कुनै नामहरू पनि छ दिदी, कस्तो कस्तो खालको चिप्सहरू बनाउनुहुन्छ भन्ने?
यो लोकल सेतो आलुको नि बन्छ। अब यो दसैँतिर सेतो आलु निस्किन्छ, अहिले चाहिँ यो रातो आलुको बनिरहेको छ, पश्चिमी रातो आलु भन्छ, लोकल आलु।
ए हजुर हजुर हजुर।
यो चाहिँ अब एकदमै हामीले यसरी सुकाएको हुन्छ। यो सुकिसकेको छ, अब यसलाई उठाएर हामीले स्टोर गरेर राख्छौँ।
अनि यो यसरी चिप्स बनाउन सकिन्छ भन्ने यो अनुभव ज्ञान हजुरले कताबाट लिनुभएको छ?
हामीले यो कसरी गऱ्यौँ भन्दाखेरि पहिला चाहिँ हामीले आलुको चिप्स बनाएको थिएनौँ। अनि हामीले स्याउको सुकुटी बनाउँदा बनाउँदा के अरे यो आलुको पनि हामीले जम्मा 5 किलो आलुबाट नै हामी श्रीमान श्रीमतीले सल्लाह गरेर के अरे सुरुवात गऱ्यौँ है। अनि हामीले 5 किलो आलुको परीक्षण गर्दा एकदमै राम्रो आलु चिप्स यस्तो बन्यो होइन। अनि हजुरको फ्राई गर्दा पनि एकदम स्वादिलो पनि भयो। अनि हामीले के सोच्यौँ भने अब आलुको चिप्सको पनि हामीले एउटा बजार लिनुपर्छ, यसलाई पनि प्रशोधन गरौँ भनेपछि अब पहिलो वर्ष नै हामीले 100 मुरी आलुको चाहिँ हामीले प्रशोधन गरेर यति धेरै डिमान्ड आयो हेर्नुहोस्। पछि हामीले बस्ती बस्तीमा हजुरको यो के अरे डेलिभरी गर्न म आफै नै पुगेँ के, हाम्रो उद्योगमा यसरी आलुको पनि चिप्स बन्दैछ भनेर प्रत्येक कोसेली घर, प्रत्येक पसलहरू, प्रत्येक व्यक्ति व्यक्तिलाई पनि यसरी चाख्नुहोस्, हाम्रो मेरो उद्योगमा यस्तो बन्दैछ भनेर नि मैले देखाउँदै गएँ त्यतिखेर। त्यसपछि पहिलो वर्षमा नै हामीले 100 मुरी आलुको चाहिँ पोट्याटो चिप्स बनाउन चाहिँ हामी सफल भयौँ।
अहिले चाहिँ मासिक कति मुरीको बन्छ पोट्याटो चिप्स?
हाम्रो यो गत वर्ष चाहिँ हजुरको हामीले 8000 केजीसम्मको बनायौँ। गत वर्ष चाहिँ अलिकति आलु उत्पादन कम भएको हुनाले हामीले कम अलि थोरै नै घट्यो अलिकति।
तपाईँहरूले सुरु गर्दा चाहिँ स्याउको सुकुटीबाट सुरु गर्नुभएको थियो?
हजुर, स्याउको यो यस्तै हो स्याउको सुकुटी। अब हजुरको अब स्याउको सुकुटी अब बल्ल अहिले त बगैँचामा नै छ स्याउ होइन। अब बल्ल असोजको अन्तिमबाट सुकुटी अनि हजुरको एप्पल क्यान्डी स्पेसल बनाउँछौँ हामीले। एप्पल क्यान्डी बन्छ, एप्पल जाम बन्छ, ड्राई एप्पल बन्छ, अनि हजुरको माडा, एप्पल माडाहरू बन्छ, एप्पल अचारहरू बन्छ, एप्पलबाट धेरै परिकारहरू बन्छ। अब यतिखेर अलिकति स्याउ टिप्ने सिजन पनि होइन, हजुरको असोजबाट नै हाम्रो अब सुरुवात हुन्छ। यो हजुरहरूको यो प्रशोधन केन्द्र, फलफुल प्रशोधन केन्द्र, यो ड्राई हाउस होइन, तर यस्तो घाम चाहिँ लाग्नै पर्छ। यो एकदमै राम्रो कलर आउनलाई, यो एकदम सुक्नको लागि घाम चाहिँ एकदमै चाहिन्छ। हामीले नेचुरल यो घामबाट नै हामीले सुकाएको छौँ होइन। अब यहाँबाट यसरी कालीगण्डकीको पनि मजाले, मेरो होटेल घरबाट पनि एकदमै कालीगण्डकीको भ्यूहरू हेर्न पाइन्छ है। यो काम गर्दा गर्दा यसरी हेर्दा पनि कस्तो आनन्द महसुस हुन्छ। अब हजुरको यो डाँडा काँडाहरू पनि यहाँबाट देख्न पाइने छर्लङ्ग हेर्नुहोस्। अब यसरी यो भ्यूहरू नि मजाले यहाँ काम गर्दा। र अहिले मैले थोरै जानकारी हजुरलाई के गराएँ भने, पहिला चाहिँ हाम्रो दिनभरि जुन यो दिउँसो के पनि हाम्रो एकदमै काम हुन्थ्यो होइन। अहिले चाहिँ यो जलवायु परिवर्तनको असरले गर्दा मुस्ताङ जिल्लामा एकदमै तापक्रम बढेको छ होइन। अहिले हामी यो दिनमा चाहिँ यो भित्र ग्लास हाउसभित्र काम गर्न गाह्रो छ, एकदमै गाह्रो छ।
एकदम गाह्रो छ।
किनभने यो चर्को घाम हुँदा त हामी त रिङ्गटा लाएर ढल्ला जस्तै हुन्छ। अब हामीले जति गर्नु छ हजुरको बिहानमा यो सुकाइसक्नु पर्यो कि त साँझमा यो उठाइसक्नु पर्यो। यो दिउँसोको समयमा चाहिँ हामीले धेरै महसुस गऱ्यौँ। 2 वर्ष भयो हामी यो भित्र अब यो 11-12 बजीदेखि चाहिँ हामी यो भित्र बस्न सक्दैनौँ, काम गर्न सक्दैनौँ। निकै नै एकदमै यो घाम बढी, तापक्रम चाहिँ एकदमै बढेको छ।
अनि तपाईँहरू पारिवारिक सदस्यहरू मिलेर नै यो काम गरिरहनु भएको छ कि कर्मचारीहरू पनि राख्नु भएको छ?
होइन, हाम्रो सिजनमा चाहिँ हजुरको 10-12 जनादेखि 15 जनासम्म हाम्रो कामदारहरू हुन्छ। अब यो स्याउ यो आलुको मारामारीको बेलामा त हाम्रो एकदमै अब यहाँको लोकल महिलाहरू चाहिँ दिनको हामीले ज्यालादारीमा रुमहरू दिएर होइन उहाँहरूलाई हामीले राखेको हुन्छ। यो चाहिँ हजुरको टिमुरको छोप बनाउनलाई हामीले यसरी सुकाएको छौँ घाममा होइन। यो टिमुर अलिकति सुक्नै पर्छ।
ए हजुर।
अनि यो ग्रेभी छोप बनाउन हामी बनाइरहेको छौँ, यो प्रोसेसिङमा हो, यो लेबलिङ गर्न बाँकी नै छ होइन।
हजुर।
यो 1-2 दिन भयो। अनि यो यसरी भेट्नुहरू सबै फाल्नुपर्छ हामीले, यस्तो क्लिन गरेर। अनि यसलाई हामीले के अरे ओखलमा कुटेर यो बनाएको छ, यो प्रोसेसिङमा छ। अब यो हाम्रो यसरी सिल प्याक पनि भइसकेको छ, हेर्नुहोस् यसरी सिल प्याक गरेर अब यसलाई लेबलिङ गरेर डेट हान्न बाँकी छ।
ए ओके।
हामीले एकदमै भेट्नुहरू फालेर होइन, यति सफा गरेर चाहिँ बनाउँछौँ। यहाँ प्रशोधन गर्ने चाहिँ हजुरको 10-12 आइटम हुन्छ।
यहाँभित्रको
अनि किसानहरूबाट पनि खरिद गरेर हामीले लेबलिङ प्याकेजिङ गरेर बिक्री गर्नेहरू चाहिँ हजुरको समथिङ 20, 21, 22 आइटमसम्म। यहाँको ओखर छ विशेषता होइन, मुस्ताङको दाल छ, जिम्बु छ, फापरको पिठो छ, हजुरको एप्रिकटको अब जामदेखि लिएर एप्रिकटको जुसहरू, एप्पल जुसहरूदेखि लिएर सम्पूर्ण आइटमहरू गर्दाखेरि धेरै हुन्छ। र एउटा यो स्याउको परिकारलाई म एउटा के भन्न चाहन्छु भने पहिला पहिला चाहिँ हजुरको स्याउ मात्रै एउटा टिपेर खाइन्थ्यो भने अहिले एउटा स्याउबाट यति धेरै परिकार बन्छ क्या हजुरको। र यो मुस्ताङ जिल्लामा 12 बजेपछि हावा चल्छ, अब 12 बजेपछि एकदमै हावा चल्न सुरुवात हुन्छ होइन। त्यही भएर यो मार्फा फलफुल प्रशोधन उद्योगको मुख्य उद्देश्य पनि म के भन्न चाहन्छु भने मुस्ताङमा घुम्न आउनुहुने बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई हाइजेनिक र अर्ग्यानिक प्रशोधन गरेर लेबलिङ प्याकेजिङ गर्दै स्वरोजगार सँगसँगै अरूलाई पनि रोजगार दिने, विशेष गरेर महिलाहरूलाई र हामी आर्थिकमा मजबुत हुनुपर्छ भन्ने एउटा उद्देश्य लिएर नै यो फलफुल प्रशोधन उद्योग मैले सञ्चालन गरेको छु। म आफै प्रोपाइटर।
ओके, अब हजुरलाई एकैछिन रोकेँ मैले। यता हजुरको श्रीमान पनि हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु।
हजुर हजुर हजुर।
पहिला बेरोजगार पनि थिएँ, विदेश पनि गएँ तपाईँको। अनि त्यसपछि अब मेरो श्रीमतीले चाहिँ अब हामीले चाहिँ यसरी काम गर्नुपर्छ, हामी विदेश बस्नुहुन्न धेरै, फ्यामिली एक ठाउँमा बस्नुपर्छ र अब अर्काको देशमा दुःख गर्ने चाहिँ हाम्रै देशमा दुःख गर्नुपर्छ भनेर अब यो उद्योग खोल्नको लागि मेरो श्रीमतीको भूमिका चाहिँ धेरै छ। त्यसमा चाहिँ अब म विदेशबाट पनि अब 14-15 वर्ष बसेर म नेपाल आएँ, घर फर्केँ र त्योभन्दा पहिला होटल पनि सञ्चालन थियो, सानो सानो होटल। अनि त्यसपछि अनि यो फलफुल प्रशोधन चाहिँ मुस्ताङमा पाइने लोकल चिजहरूलाई यो फलफुल प्रशोधन गरेर चाहिँ अब गुणस्तर हाइजेनिक बनाएर हाम्रो यो पर्यटक आउने ठाउँमा चाहिँ हामीले खुवाउनुपर्छ, अब बिक्री वितरण गर्नुपर्छ भनेर चाहिँ मेरो श्रीमतीको भूमिका धेरै थियो यसमा। र अब अहिले चाहिँ अब यो सञ्चालन गरेको नै तपाईँको 10-11 वर्ष भइसक्यो र यसमा चाहिँ अब अहिले म सन्तुष्टि छु। भूमिका श्रीमतीको चाहिँ धेरै ठुलो र म सन्तुष्टि छु र बालबच्चाहरूलाई अब दुख बिमारको लागि उपचार गर्नु पनि यही उद्योगबाट भइरहेको छ र बालबच्चाहरू पनि अब धेरै पढिसके, अब पढाइ पनि अब यो उद्योगबाट नै हामीले चाहिँ अब गरिराखेका छौँ। अब पैसा कमाउनु भन्दा पनि जे होस् हामीलाई खाना लाउनलाई र बालबच्चालाई अब हेरचाहको लागि पढाइको लागि चाहिँ अब पुगिराखेको छ र सन्तुष्टि छु म। यो प्रशोधन गर्ने सुकाउने ठाउँमा हामी धेरै पनि बस्नु मिल्दैन, अब बाहिर गएर चाहिँ अब केही कुराहरू गरौँला। यो भित्र तपाईँको 50 डिग्री 45 डिग्री राम्रो घाम लागेको बेलामा 40, 45, 50 डिग्रीसम्म पुग्न सक्छ सर। अब बाँकी कुरा चाहिँ बाहिर गएर गरौँला है।
यो आलु, लोकल आलु हेर्नुहोस्, यो रातो आलु, यो मुस्ताङको
अर्ग्यानिक
एकदमै अर्ग्यानिक है। यो अझै हजुरको यो ठुलो हुने समय छ।
समय छ अझै।
यहाँ अहिले हामीले चाहिँ यसरी देखाउनको लागि पनि निकाल्यौँ। यो एकदमै ठुलो ठुलो फल छ, हेर्नुहोस्, यो अर्ग्यानिक आलु हो। यो आउने पाहुनाहरूलाई हामीले आलु चिप्सहरू यहीबाट बनाएर नै खुवाउँछौँ। यो मुस्ताङको एकदमै अर्ग्यानिक मुला, यहाँको लोकल मुला हजुरहरूलाई देखाउन गइरहेछु। यो चाहिँ अफ सिजनमा चाहिँ हामीले यो अचार बनाएर पाहुनाहरूलाई खुवाउनको लागि यति ठुलो ठुलो मुलाहरू पनि फल्छ यहाँ होइन। यो सबै अर्ग्यानिक हो। हामीले यो नबिग्रियोस् भनेर नै हामीले यसरी माटोमा चाहिँ गाडेर राख्छौँ। यो झन्डै 1 केजी 10 ग्रामको हाराहारीमा छ। यो डल्ले मुला भन्छ यसलाई। एकदमै मिठो स्वादिलो अर्ग्यानिक मुला। यो काठमाडौँ पोखरातिर नै प्रशस्त डिमान्ड छ यसको। यो तरबुजालाई पनि हजुरले हेर्न सक्नुहुन्छ। एउटा जलवायु परिवर्तनको असर पनि भन्न चाहन्छु। यो एकदमै तापक्रमहरू बढेपछि यो तराईमा हुने यो तरबुजा हाम्रो मुस्ताङमा पनि फलेको छ कि हेर्नु न हजुरले। यहाँ छ एउटा, यहाँ पनि छ तरबुजा, हामीले परीक्षण गरेको यो भएको छ र यहाँनिर पनि छ तरबुजा। यो पनि एकदमै अर्ग्यानिक गोलभेडा, यो पाकेको सबै मैले हिजो नै टिपेर होटेलहरूमा, यो याक होटेलमा मैले पुर्याइसकेँ। यो अलिकति काँचो नै छ। हाम्रो यहाँ आउने पाहुनाहरूलाई हामीले यही अर्ग्यानिक गोलभेडा, हाम्रो कुनै पनि विषादीहरू युज हुँदैन। यो करेलाहरू पनि हेर्नुहोस्, यस्तो राम्रो छ, यति ठुलो ठुलो करेलाहरू हेर्नुहोला हजुरले। यहाँ आउने पाहुनाहरूलाई हामीले तरकारीहरू यही अर्ग्यानिक करेलाबाट नै हामी खुवाउँछौँ। यसरी लहरा भएर गएको छ। मान्छेलाई म थोरै के भन्न चाहन्छु भने एउटा इच्छा शक्ति भयो भने हामीले जहाँ पनि यसरी तरकारी खेती चाहिँ गर्न सक्दो रहेछ पनि भन्न चाहन्छु। हामीले यसरी यो घरको भित्ता भित्तामा पनि होइन यसरी लहरा गएर यहीँबाट नि हिजो मात्रै मैले हजुरको यो करेला 4 केजी चाहिँ मैले बिक्री गरेँ 100 रुपियाँ केजीमा। कति बिक्री गर्छु र आफैले पनि घरमा आउने पाहुनाहरूलाई हामीले युज गर्छौँ। यहाँ पनि हेर्न सक्नुहुनेछ, यो एकदमै राम्रो अर्ग्यानिक सिमीहरू प्रशस्तै फलेको छ। हाम्रो रेस्टुरेन्टमा यो सिमीको तरकारी पनि हामीले बनाउँछौँ। यहाँ यति राम्रो हेर्नुहोला, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ क्याप्सिकम, यो क्याप्सिकम त पहिलादेखि नै फल्ने हो। यो क्याप्सिकम मुस्ताङमा फल्न लागेको त्यस्तै 4-5 वर्ष भयो होला। हेर्नुहोस्, प्रत्येक बोटमा हजुरले हेर्न सक्नुहुन्छ यस्तो राम्रो फलेको छ। कति त हामीले टिपेर खाइ पनि सके, हाम्रो सरहरूलाई पनि यही क्याप्सिकम राखेर नै खुवाएको थियौँ। यहाँ पनि हेर्न सक्नुहुनेछ यति धेरै फलेको छ। भेटे खोर्सानी पनि भन्छ, क्याप्सिकम, भेटे खोर्सानी। हामीले विशेष गरी यसलाई भेज चाउमिनहरूमा, तरकारीहरूमा युज गर्छौँ यो क्याप्सिकम। भाले पनि हामीले कुखुरा सानो चल्लाबाट ल्याएर पाल्छौँ र यही रेस्टुरेन्ट देउराली होटेल पनि छ मेरो। यहाँ आउने पाहुनाहरूले यहीँ किनेर खानुहुन्छ, कसैले किनेर लानुहुन्छ। यो लोकल च्याङ्रा हामीले यसरी पालेको छ, यो घाँसहरू खेर जान्छ भनेर खानको लागि। यो फुल चाहिँ हामीले एउटा पूजा पनि एकदमै पूजाको लागि नि महत्त्व छ र यो पूजा सँगसँगै यो फलफुल प्रशोधन उद्योगमा भिजिट आउनुहुने पाहुनाहरूलाई यो फुलले स्वागत पनि गर्ने, बिदाई पनि गर्ने र अर्को हजुरको एउटा सोको लागि पनि हामीले त्यहाँ राखेको हुन्छ। धेरैजनाले त्यो फुल हेर्नु भएर भिडियोहरू पनि खिच्नुहुन्छ, कस्तो राम्रो मुस्ताङमा यस्तो राम्रो फुलहरू फुलेको भनेर एकदमै खुसी भएर यो फुलले नै हामीलाई आकर्षित गरायो पनि भन्नुहुन्छ होइन। यो फुल पनि, यो पनि एकदमै यसको सिजन चाहिँ अहिले अफ सिजन भइसकेको छ। यो फुलहरू पनि असाध्यै राम्रो। यसलाई यहाँको भाषामा यो नाका भाले फुल भन्छ होइन। यसलाई 100 रुपियाँ प्याकेटमा यसको बिउहरू पनि मैले बिक्री गर्दै आएको छु। अन्तबाट हामीले किन्न पनि नपर्ने, यो बारीमा नै प्रशस्त फलेको छ। यो देउराली होटल एन्ड रेस्टुरेन्ट, यहाँ हाम्रो रुमहरू पनि भित्र छ। हाम्रो रुमहरू 10वटा रुम छ। यहाँ झन्डै 50देखि 60 जनासम्म अट्ने रुमहरू। हजुरलाई मैले यो रुम पनि देखाउन चाहेँ। यहाँ यसरी भ्यूहरू हेर्नलाई नै असाध्यै राम्रो छ। यो बेडसिटहरू एकदम सफा, यहाँबाट डाँडाकाँडाहरू हरियाली, एकदम सुन्दरताहरू भ्यूहरू हेर्न पाइन्छ। हेर्नु होला, यो रुमबाट एकदम छर्लङ्गै देख्नुहुन्छ। यो डबल बेडको भयो, यो सिङ्गल। यो चाहिँ हाम्रो एकदमै सिजनमा हामीले 1200सम्म दिन्छौँ यो रुमलाई। एउटा रुम यो भइहाल्यो। अब अर्को रुम पनि हजुरहरूलाई देखाउन चाहन्छु। हाम्रो यो एकदमै नेचुरल यो सल्लाहको, यही मुस्ताङको सल्लाहको यो सत्तरीहरू काठहरू राखेर एकदम नेचुरल घर छ हाम्रो। एकदम न्यानो, जाडो महिनामा पनि एकदमै तातो र गर्मी महिनामा पनि एकदम शीतल हुने घर छ। यो एकदमै पुरानो डिजाइनबाट बनेको हाम्रो यो एकदमै टडक भडक तरिकाले चाहिँ हामीले बनाएको छैनौँ। एकदमै हाइजेनिक सरसफाइ पनि एकदमै छ। हजुरलाई यो रुमहरू पनि देखाउन चाहन्छु। यो रुमबाट पनि हामीले भ्यूहरू हेर्न सकिन्छ यहाँबाट पनि। अनि यो रुमको मूल्य 700 रुपियाँ नर्मल। यो सिजनमा हामीले 1000सम्म पनि जान्छ यो रुमहरू। सिजनमा रुम पनि खोजेर पाउँदैन। समथिङ हाम्रो 60-70 जनाको हाराहारीमा राख्ने क्यापेसिटी छ यो देउराली होटल एन्ड रेस्टुरेन्टको। फेरि हजुरहरूलाई अर्को रुम पनि देखाउन गइरहेको छु। यो रुमबाट यसरी कालीगण्डकी मजाले देख्न पाउनुहुन्छ, हेर्नुहोला आनन्दले। यहाँ न्यानो घाम पनि लाग्छ। यसरी कालीगण्डकी पारीको गाउँहरू, स्याउबारीहरू एकदम हरियाली, छेउमै कालीगण्डकी देख्न पनि पाउनुहुन्छ। यो रुम सबैले मन पराउनुहुन्छ धेरैजनाले। यहाँ बस्ने पाहुनाहरूले हामीलाई यही रुम दिनु र यही रुम दिनु भन्नुहुन्छ। यो कालीगण्डकी आनन्दले हेर्न पाउँछ। साँझ पनि सरर कालीगण्डकी आवाजहरू सुन्न पाइन्छ। कसैले त डिस्टर्ब भयो भन्नुहुन्छ नि, तर यहाँ चाहिँ भन्नु हुँदैन। यो कालीगण्डकी भएको कारणले पनि होला उहाँहरूले यो कालीगण्डकीको आवाजहरू सुन्नलाई, यो हेर्नलाई एकदमै खुसी मान्नुहुन्छ। र अनि यो रुमहरू एकदम सबैले अब मलाई नै यो दिनु न, यो धेरैजनाले यो रुमलाई चाहिँ एकदमै मन पराउनुहुन्छ। र त्यो अगाडिको रुम पनि एकदम बाहिरबाट भ्यूहरू हेर्नलाई एकदम मन पराउनुहुन्छ। त्यो पनि एकदम बुकिङ कोठा रोज्न पठायो भने सबैभन्दा छिटो यो रुम र अनि त्यो अगाडिको फर्स्टको 3 बेड भएको रुम चाहिँ एकदम धेरै जान्छ। अब म हजुरहरूलाई अब अरू अरू ठाउँहरू पनि देखाउन चाहन्छु। यो हाम्रो मार्फा फलफुल प्रशोधन उद्योगले अलिकति यो एउटा सोच बनाएर यो वातावरण मैत्री झोलाहरू हामीले युज गर्नुपर्छ, पोलिथिनहरूलाई विशेष गरेर त्यसलाई हटाउनुपर्छ भन्ने एउटा उद्देश्य लिएर यो मार्फा फलफुल तथा तरकारी प्रशोधन उद्योगले यो वातावरण मैत्री झोलाहरू पनि छपाएको छ। यो मुस्ताङ जिल्लामा नै यो पहिलो हो होइन। हामीले गर्दा एक दुईजना उद्यमी साथीहरू, व्यवसाय साथीहरूले पनि सुरुवात गर्नुभएको छ। किनभने यो वातावरणले पनि हाम्रो यो जलवायु परिवर्तनलाई धेरै असर पारेको हुँदा यसलाई न्यूनीकरण गर्नको लागि पनि हामीले सानो सानो कुराहरूबाट नै हामीले यो परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोच राखेर हामीले विभिन्न साइजको झोलाहरू, कलरहरू पनि फरक छ यसरी होइन।
कलर पनि फरक फरक है।
हजुरको ठुलो साइजदेखि सानो साइजसम्म पनि हामीले यसरी झोलाहरू छपाएको छौँ। यो सबैजना व्यवसाय उद्यमीहरूले पनि यो गर्नुहोला भन्न चाहन्छु, किनभने अहिले जलवायु परिवर्तनको असरले हामी मानिसले नै यो अब अलिकति वातावरणहरूलाई हामीले दूषित बनाइराखेको छौँ होइन। अहिले त्यो समस्याहरू हामी मानिसले नै अहिले भोगिराख्नु परेको पनि छ। त्यसैले यो वातावरण मैत्री झोला हजुर सबैजनाले पनि छपाउनु होला भन्न पनि चाहन्छु। समथिङ मेरो श्रीमान 14 वर्ष विदेश बस्नुभयो। एउटा महिलाको श्रीमान 14-14 वर्ष विदेश बस्नुहुँदा मैले कति दुःखहरू भोगेँ, कति सङ्घर्षहरू गर्नुपऱ्यो, कति समस्याहरूलाई सामना गर्दै म यो स्थानमा आएर मैले आफ्नो बालबच्चाहरूलाई पनि मैले राम्रो शिक्षाहरू दिन, आफूले सक्दो शिक्षाहरू दिन सफल भएँ। र मेरो ठुलो छोरीले ब्याचलर पिएन क्याम्पसबाट गरेको छ र मेरो माइली छोरीले होटल म्यानेजमेन्ट सिद्धाएर पोखरा रूपाको रिसोर्टमा इन्टर्न गरेर भर्खरै घर आइपुगेको छ र सानो छोरीले अहिले 7 क्लासमा पढ्दैछ र मेरो छोरा चाहिँ नेपाल आर्मी। मैले किन अलिकति नेपाल आर्मी बन्नु भनेर मेरो छोरालाई पहल गरेँ भन्दाखेरि बाबा जस्तो गरेर विदेशमा गल्फ कन्ट्रीमा गएर 14-15 वर्ष भौतरिएर बस्नु नपरोस् भनेर नै मैले एउटा छोरालाई नेपाल आर्मी, नेपाली सेना बनाउन म सफल भएँ। र मेरो छोराले झन्डै अहिले जब गरेको 10 वर्ष भएको छ। अहिले बाबु खैरेनीटार तनुवामा नै उहाँ बाबुको चाहिँ पोस्टिङ चाहिँ त्यहाँ छ। एउटा नेपाल आर्मी, नेपाली सेना भन्ने बित्तिकै मलाई एकदमै गर्व लाग्छ। जब जब देशमा सङ्कट आउँछ, समस्या आउँछ, नेपाल आर्मी सेनाहरू नै पहिलो खटिएर चाहिँ जनताको ज्यान बचाउनदेखि लिएर देशलाई बचाउन नै लागेको एउटा सेनाको आमा पनि हो। मलाई गर्व लाग्छ। र यो फलफुल प्रशोधन उद्योग सञ्चालन गर्ने बेलामा त मेरो श्रीमान विदेशमै हुनुहुन्थ्यो, तर उहाँ अलिकति विदेशबाट नेपाल आउन पनि मान्नुहुन्न थियो, किनभने खै त्यो त मलाई के हो, त्यो त मलाई थाहा भएन। मेरै पहलमा नै उहाँ नेपाल फर्किनु भयो र फ्यामिली जोड्नुको कारण पनि यो मार्फा फलफुल प्रशोधन उद्योग मैले सञ्चालन गरिसकेपछि यो बिजनेसले नै हामीलाई जोडेको छ। र मैले थुप्रै चुनौतीहरू यहाँ स्थानीय सरकार आएर पनि हामी दलितहरूलाई हेर्ने दृष्टि फरक छ, राज्यले नै हेर्ने दृष्टि फरक छ, यो समाजले हेर्ने दृष्टि फरक छ। यस्तो ठाउँमा रहेर यो एउटा अहिले त केही सहज छ, पहिला एकदम विकट ठाउँ थियो, खच्चरमा ढुवानी गरेर हामीले खानु पर्थ्यो, पोखरा पुग्नलाई 4-5 दिन लगाएर हामी हिँड्नु पर्थ्यो। त्यस्तो चुनौतीहरूलाई पनि सामना गरेर अहिले यो जिल्लामा आफ्नै ठाउँमा केही गर्नुपर्छ। मैले 2 पैसा कमाएर मैले पोखरा काठमाडौँ घर बनाएर पनि म बस्न सक्थेँ, तर आज मैले आफ्नै ठाउँमा बिजनेस गरेको थिएँ र आज विदेशबाट अन्तर्राष्ट्रिय स्तरमा पनि मैले नाम राख्न सफल भएको छु। अन्तर्राष्ट्रिय युरोपियन युनियनका राजदूतहरू मुस्ताङ जिल्लाको उद्यमी सुकुन रसाली विक कहाँ हुनुहुन्छ भने खोज्दै आउनुहुन्छ। पत्रकारहरू विभिन्न ठाउँ नेपालको हरेक ठाउँबाट पत्रकारहरू मेरो नाम लिँदै आउनुहुन्छ। त्यो नै एकदम गर्व, मैले कमाएको सम्पत्ति नै त्यो हो। किनभने आज मैले एउटा महिला उद्यमी भएर मैले यो हिमाल पारको जिल्ला, दुर्गम जिल्लामा मैले उद्यम गर्न सकेको थिएँ, अरूलाई रोजगार दिन सकेको थिएँ, स्वरोजगार सँगसँगै अरूलाई रोजगार दिन सकेको थिएँ र आज सम्पूर्ण व्यक्तित्वहरूले मलाई खोज्दै आउनुहुन्छ। मैले कमाएको सम्पत्ति नै त्यही हो।
नमस्ते, मेरो नाम चाहिँ सन्ध्या लागुन, उहाँको छोरी। म चाहिँ प्राय बाहिर बाहिरै पढेको भएर, होस्टेल बसेर पढेको भएर खासै टाइम चाहिँ दिन पाउने थिएन। अहिले चाहिँ मेरो पढाइ सकेर चाहिँ घरमै आएको छु। त्यही भएर यता होटल पनि चलाइरहेको छु बिजी भएको टाइममा, र व्यवसायलाई पनि सहयोग गरिरहेको छु। मम्मीले यस्तो गरेको देख्दा चाहिँ खुसी लाग्छ। अब बाहिरबाट हेर्दा चाहिँ जति नर्मल देखे पनि।
भित्र चाहिँ एकदम मम्मीले धेरै स्ट्रगल गर्नुभएको छ। मम्मीले गर्दा पनि हामी यहाँसम्म आइपुगेको हो। अब मम्मीको पहिलाको कुराहरू सुन्दाखेरि, मम्मीको जमानाको कुराहरू सुन्दाखेरि चाहिँ हामी यस्तो दुःख गरेको उस्तो गरेको भन्दा हामीलाई चाहिँ धेरै नै धेरै मम्मी बाबाले चाहिँ धेरै सुख दिएर चाहिँ हामीलाई यो अवस्थामा ल्याउनु भएको छ। अब मम्मी बाबाले चाहिँ स्ट्रगल नगर्नु भएको भए चाहिँ हामीले अहिलेसम्म चाहिँ सायद यतिसम्मको सुख, यतिसम्मको आनन्द मैले चाहिँ पाउन सक्ने थिएनौँ। र अब बिस्तारै मम्मी बाबालाई नै सहयोग गर्ने र होटल पनि सञ्चालन गर्ने भनेर नै म यहाँ आएर बसिरहेको छु।